मात्रै यो खोल्ने गरी राखिएको मत जस्ताको तस्तै हामी चाहिँ यसलाई सिल गर्छौँ, गरेकै छौँ। 355 मत गणनामा आयो। गणनामा आएको मत मध्येबाट अब म सदस्यबाट सुरु गर्छु। म अन्तिमबाट सबैले पाएका मतहरू भन्छु पहिला। हरिचन्द्र फुयालले 44 मत पाउनु भएको छ। सुलेमान शङ्कर सुलेमानले 118 मत पाउनु भएको छ, उहाँ विजयी हुनुभएको छ। सुमन सागरजङ केसीले 58 मत प्राप्त गर्नुभएको छ। सुपा खनालले 101 मत प्राप्त गर्नुभएको छ। सामना सिटौलाले 96 मत प्राप्त गर्नुभएको छ। सरिता राजोपाध्यायले 101 मत प्राप्त गर्नुभएको छ। श्रीदेव भट्टराईले 113 मत प्राप्त गरेर विजयी हुनुभएको छ। विनोद कुमार भट्टराईले 76 मत प्राप्त गर्नुभएको छ। लक्ष्मण चौलागाई खिन्ते काकाले 88 मत प्राप्त गर्नुभएको छ। राजेश गोसाईले 36 मत प्राप्त गर्नुभएको छ। रश्मिला भट्ट र कार्कीले रश्मि भट्टले 113 मत प्राप्त गरेर विजयी हुनुभएको छ। मन्जु देवी तुलाधरले 71 मत प्राप्त गर्नुभएको छ। प्रेम पाण्डे पुण्यप्रसादले 111 मत प्राप्त गर्नुभएको छ। नवीन कुमार श्रेष्ठ 122 मत प्राप्त गरेर विजयी हुनुभएको छ। नम्रता योगीले 100 मत प्राप्त गर्नुभएको छ। नम्रता खरेलले 106 मत प्राप्त गर्नुभएको छ। धनबहादुर तामाङले 67 मत प्राप्त गर्नुभएको छ। दावा फिन्जो तामाङले 66 मत प्राप्त गर्नुभएको छ। दमन रूपाखेतीले 167 मत प्राप्त गरेर विजयी हुनुभएको छ। जीवन थापा 121 मत प्राप्त गरेर विजयी हुनुभएको छ। सुल्टी डोल्मा गुरुङ 132 मत प्राप्त गरेर विजयी हुनुभएको छ। चन्द्रकला राई लभली सङ्गमले 144 मत प्राप्त गरेर विजयी हुनुभएको छ। चन्द्रकला दाहाल मोनिका 113 मत प्राप्त गरेर विजयी हुनुभएको छ। गोकुल सुवेदीले 71 मत प्राप्त गर्नुभएको छ भने कोसिस छेत्री पराजुलीले 81 मत प्राप्त गर्नुभएको छ। इन्द्रबहादुर लामा खम्बेले 145 मत प्राप्त गरेर विजयी हुनुभएको छ। अशोक धितालले 74 मत प्राप्त गर्नुभएको छ। अनुमति नेपालीले 89 मत प्राप्त गर्नुभएको छ। यसरी सदस्यहरू 10जना सदस्यहरू विजयी भएको मैले यहाँ घोषणा गरिसकेको छु। सहकोषाध्यक्ष पदमा 161 मत प्राप्त गरेर पवन केसी विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी शारदा नेपाल गीताले 153 मत प्राप्त गर्नुभएको छ। यसै गरी कोषाध्यक्ष पदमा 149 मत सहित तेज कुमारी खतिवडा तेजुला विजयी हुनुभएको छ भने यहाँ पवित्र आचार्यले 106 मत प्राप्त गर्नुभएको छ। रञ्जना खड्का खुसबुले 58 मत प्राप्त गर्नुभएको छ। 58 मत। सचिव पदमा पल्पसा डोङ्गलले 110 मत प्राप्त गर्नुभएको छ भने गोपाल ढकाल छन्देले 214 मत प्राप्त गरी विजयी हुनुभएको छ। यसै गरी महासचिव पदमा रामेश्वर बुर्लाकोटीले 125 मत प्राप्त गर्नुभएको छ भने सुनिल कटुवाल 195 मत सहित विजयी उपाध्यक्ष पदमा उद्धव प्रसाद भट्टराईले 107 मत प्राप्त गर्नुभएको छ। डिलबहादुर तामाङ डिम दोङले 27 मत प्राप्त गर्नुभएको छ। पना अधिकारीले 135 मत प्राप्त गर्नुभएको छ। राजेन्द्र बस्नेतले 18 मत प्राप्त गर्नुभएको छ भने शिवहरी नेपाल बैरागी 146 मतसहित विजयी हुनुभएको छ र पूजना प्रधान स्त्री 144 मतसहित विजयी हुनुभएको छ। यसै गरी अध्यक्ष पदमा सबिन श्रेष्ठले 132 मत प्राप्त गर्नुभएको छ भने उत्तम केसी 216 मत सहित विजयी हुनुभएको छ। अब एकैछिन यति धेरै बेरसम्म यहाँहरूले धैर्य गर्नुभयो, एकैछिन तपाईँहरूले फेरि पनि धैर्यता देखाउनु भयो भने अझ उत्तम हुनेछ। मेरो आग्रह एकछिन सुनिदिन सक्नुहुन्छ भने प्लिज एकैछिन। यो निर्वाचन समितिले घोषणा गरिसकेको छ। म यति बेला म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म एकछिन साथीहरू एकछिन ध्यान दिइदिनुहोस्। म चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश जीसीज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु। नेपाल चलचित्र कलाकार सङ्घकी संरक्षक विशिष्ट चलचित्रकर्मी आदरणीय वसुन्धरा भूषालज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु। चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष तथा नेपाल चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष आदरणीय कृष्ण मल्लज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु। कृष्ण मल्लज्यूलाई आमन्त्रण गर्छु म। यसै गरी नेपाल चलचित्र कलाकार सङ्घका संस्थापक तथा प्रथम अधिवेशनबाट प्रथम अध्यक्ष तथा यसभन्दा अगाडिको कार्य समितिको अध्यक्ष आदरणीय रविन्द्र खड्काज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु। मल्ल दाइ कता हुनुहुन्छ, मञ्चमा आइदिनु होला कृष्ण मल्ल दाइ। वसुदेव आइसक्नु भएको छ। अब यो महत्त्वपूर्ण क्षणमा मैले बोल्न नपर्ने हो भने त्यो पनि भनिदिनुहोस्। यो महत्त्वपूर्ण क्षणमा मैले बोल्न नपर्ने हो भने भनिदिनुहोस्, होइन भने एकछिन शान्त भइदिनुहोस् न। अब नवनिर्वाचित कार्य समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू